दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज एवान टाइम हेर्नु भएको छ। चुनाव हुने नै भएको छ, निर्वाचन मङ्सिरमा तोकिए पछाडि अब गठबन्धनको कुराहरू पनि आएको छ। त्यसपछि नेकपा एमाले हामी फेरि ठुलो दल बन्छौँ भनेर ओलीले सपना बाँड्न थालेका छन्। यिनै विषयहरूमा हामी केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। निर्वाचन घोषणा भए पछाडिको परिस्थिति, निर्वाचन हुन्छ कि हुँदैन, त्यहाँमाथि विप्लवलाई प्रतिबन्ध जस्तै लगाइएको छ। यिनै विषयहरूमा हामी केन्द्रित रहेर राजनीतिक विश्लेषक दिलराम खनालजीसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर, धन्यवाद।
चुनाव त घोषणा भयो, के लाग्छ तपाईँलाई?
भयो। होइन, अब यो नियमित प्रक्रिया हो, गर्दै गर्छन्।
फेरि विप्लवलाई प्रतिबन्ध जस्तो लगाइयो, यसले द्वन्द्व नगराउला?
होइन, विप्लवसँग त्यस्तो के शक्ति छ र?
देख्नुहुन्न?
मैले त खासै देखिनँ। जस्तो अघिल्लो स्थानीय निर्वाचनमै पनि उनको दल पनि त भाग ल्यायो हो नि त। अनि यो रडाको किन मचाएको अरे?
बरु भाग लिएको दललाई फेरि अहिले प्रतिबन्ध किन लगाए त?
त्यही रडाको किन मचाएको अरे भने कि चुनावमा चाहिँ नि भाग पनि लिएको पार्टी होइन, फेरि पनि लिन्थे होला। यो के गरे चाहिँ के? अनि आफू नेपाली कङ्ग्रेस प्रजातान्त्रिक चरित्रको भन्न चाहिँ छाड्दैन। अनि जो आफूले आफूलाई प्रजातान्त्रिक चरित्रको चाहिँ पार्टीको नेता हुँ भनेर चाहिँ गौरव गर्छ भने त्यो व्यक्तिले अन्य कुनै दललाई प्रतिबन्ध लाउनु जायज हुन्छ र? तर फेरि यो सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति भन्ने तपाईँले सुन्नुभएको थियो होला। कङ्ग्रेसको यो रोग नयाँ होइन। विप्लव कम्युनिस्ट हुने या नहुनुसँग पनि मलाई सरोकारको विषय होइन, किनभने यहाँ त कस्तो खेती चाहिँ भएको छ भने हँसिया हतौडाको झन्डा बोक्ने कम्युनिस्ट भइहाल्ने,
झन्डा बोक्न साथ कम्युनिस्ट,
कम्युनिस्ट, स्वघोषित कम्युनिस्ट। 2008 सालमा पनि कङ्ग्रेसको सरकार थियो, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध गरिएको थियो कि, अनि हाली मुहाली आफ्ना चाहिँ के के गर्नु पऱ्यो त्यहाँदेखि जहाँ जहाँ छन् स्रोतहरू उही कपलक कपलक पार्ने। कङ्ग्रेसको यो रोग चाहिँ नयाँ होइन। र पछि टङ्कप्रसाद आचार्यजीलाई राजा महेन्द्रले प्रधानमन्त्री नियुक्ति गरेपछि कम्युनिस्ट पार्टीमाथि लाग्यो प्रतिबन्ध चाहिँ फोक्का भएको थियो। भनिसकेपछि यहाँका चाहिँ नि हरेक दलको संरक्षण र सम्वर्धन गर्ने त त्यही राज संस्था देखियो नि त विगतदेखि। भनिसकेपछि कि प्रजातान्त्रिक चरित्रको हुँ भन्न छाड्नु पर्यो कङ्ग्रेसले, यो आम कङ्ग्रेसी कार्यकर्ताले पनि मनन गरून्, होइन भने प्रजातन्त्र भन्ने र अरू अमुक दललाई चाहिँ प्रतिबन्ध लगाउने यो चाहिँ दोहोरो मापदण्ड हुँदैन प्रजातन्त्रमा काहीँ पनि।
जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले पहिले कुनै दिन भन्नुहुन्थ्यो कम्युनिस्ट आयो भने बोल्न त के रुन पनि पाइँदैन भन्नुहुन्थ्यो, तर अहिले उहाँकै शासनमा त्यस्तो देखिन थाल्यो।
होइन, त्यो त ऐना मान्छे बोल्नु पर्दैन कि तस्बिर आफै बोल्छ भन्छन् नि। जस्तो तपाईँको चाहिँ नि कहिलेकाहीँ कार्टुन हेर्छु म वात्स्यायनको, त्यहाँ बोल्छ र त्यो कार्टुनले, त्यो त्यहाँ जुन चित्र जुन कोरिया हुन्छ त्यो चित्र त बोल्दैन नि त, तर तस्बिर चाहिँ बोल्छ कि। यही हो यिनीहरूको प्रवृत्ति,
आफ्नै भनाइ बोल्नुभयो त उहाँले त्यसो भए।
त्यही त हो नि।
अब जुन निर्वाचन घोषणा भइसके पछाडि गठबन्धन हुन त पहिला पनि भएकै हो, निरन्तर छ, यसको निरन्तरता हुन्छ कि हुँदैन भन्ने थियो, गठबन्धन निरन्तरता पायो।
अनि यो त यिनीहरूलाई कस्तो छ भनेदेखि यो गठबन्धन भन्दा पनि यो ठगबन्धन भन्नुपर्छ। यो ठगबन्धनमा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि अब 80-85को यिनीहरूको अलिकति लफडा बाँकी नै छ, कसले कति लिने कसले कति छाड्ने। त्यो हुँदाखेरि अहिले जुन कङ्ग्रेसले चाहिँ नि यो जुन समानुपातिक छ नि, यिनीहरूको त यो मासबेसी पार्टी छ कि कङ्ग्रेस, त्यहाँको चाहिँ नि उसलाई त्यहाँ मत आउँछ नै। जस्तो अघिल्लो निर्वाचनमा पनि प्रत्यक्षमा चाहिँ नि यता कम्युनिस्टहरूको चाहिँ नि यो जुन ठगबन्धन थियो प्रत्यक्षमा धेरै आए पनि समानुपातिकमा एमाले र कङ्ग्रेसको मत खासै भिन्नता छैन कि। भनिसके पछाडि अब प्रत्यक्षमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि उसलाई जति छाड्नुपर्छ कङ्ग्रेसले है, जो टिकट पाउँछु आकाङ्क्षी त हरेक दलमा हुन्छ नि त, त्यो हिसाबले चाहिँ कङ्ग्रेसभित्र ठुलो चाहिँ तपाईँको अन्तर्घातको सम्भावना बढेर गएको पनि देख्छु। त्यही साइकोलोजी बुझेर केपी शर्मा ओलीले ठुलो दल हामी हुन्छौँ भनिरहेका छन् होइन। किनभने कङ्ग्रेसको यो रोग चाहिँ मैले देखाएको छु कि प्रत्यक्ष, मेरै तपाईँको चाहिँ नगरपालिका दमकमा अस्तिको चाहिँ स्थानीय चुनावमा अघिल्लोपल्ट कङ्ग्रेस छुट्टै उम्मेदवार छ, राप्रपा छुट्टै छ, एमाले छुट्टै उम्मेदवार, राप्रपाले चुनाव जित्यो। अब यसपालि गठबन्धन कङ्ग्रेस र चाहिँ राप्रपाको थियो, एमाले चुनाव जित्यो। अनि भएको चाहिँ के हो साथी हो भनेर सोधेको, आजीवन काङ्ग्रेसमा भन्छन्, अब अन्तर्घात भयो।
काङ्ग्रेसभित्र अन्तर्घात धेरै हुन्छ त्यसो भए।
अब यो चाहिँ नि वडादेखि चाहिँ नि यिनीहरूको केन्द्रसम्म छ र अहिले यसको ठ्याक्कै रोग भनेको यता एमालेमा पनि सरेको छ।
अन्तर्घातको ओलीले त भन्नुभयो पटक पटक
हो। होइन, अन्तर्घात त प्रत्यक्ष देखियो। जस्तो मैले दमकै उदाहरण दिएँ नि त तपाईँलाई, दमकमा अब 1 नम्बरदेखि चाहिँ तपाईँको चाहिँ नि 9 नम्बर 10 नम्बरसम्मै तपाईँको चाहिँ मजबुत छ चाहिँ एमालेको चाहिँ मत होइन। मेयरको मेयर हारिदिन्छन्, अब गर्ने कि
नसोचेको परिणाम आइदिन्छ।
आइदिन्छ। अब अहिले तपाईँलाई हेर्नु न, यो चुनावमा जुन केपी ओलीले आङ्कलन गर्नुभएको छ, हामीले चाहिँ बहुमतको त कल्पना नगर्नुहोस्, किनभने कुकुरलाई घिउ पत्दैन होइन। अघिल्लो चुनावमा वामपन्थी भनेर जनताले मतदान त गरे हो नि त, टिको त टिकाए यिनीहरूले। अब के भन्दै बहुदल के अरे तपाईँको चाहिँ बहुमत माग्दै जाने, आधार के छ त उहाँसँग माग्ने? जनतालाई चाहिँ उहाँले भन्ने के? केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा कुस्मा, कुस्मा त स्टेसनै भने हो नि त उहाँले एक वर्षभित्रमा।
रेल,
पानी जहाज, चन्द्रमा पुग्ने केबल कार त्यो यसपालि भन्ने होला।
पानी जहाज,
के हो यो? बोल्दा मात्रै सबै कुरो हुँदो रहेछ त, गर्ने चाहिँ के त? त्यसो भए उनीहरूले अन्यल छ, नजितिने चुनाव एमाले पनि चाहेको छैन, बाहिर बाहिर त राम्रै हो भनिरहेछन्, र हार्ने चुनाव कङ्ग्रेसले पनि चाहेको देखिँदैन कि। र यो सँगसँगै तपाईँको चाहिँ यो चुनावको कस्तो हुँदो रहेछ भने तपाईँलाई भद्र अवज्ञा भन्ने एउटा आन्दोलन थियो, यो 2013 साल मङ्सिर 21 गते यिनीहरूले घोषणा गरे जस्तो लाग्छ मलाई, 13 या 14 साल। पछि चाहिँ एक दिन अगाडि दरबारमा राति चाहिँ त्यहाँ सम्मेलन गराइयो। के को लागि आन्दोलन भन्दाखेरि राजाले चाहिँ तानाशाह लाँदै प्रजातन्त्रमा चुनाव अनिवार्य अपरिहार्य हुन्छ, दरबारले चाहिँ नि खेलबाड गर्यो, षड्यन्त्र गरेर चुनाव हुन चाहिँ नि दिएन भनिसकेपछि सबैले चाहिँ बोल्ने समय पाए। बिपीले चाहिँ राजालाई त्यहाँ तथा नाम गाली गरे कि, किनभने उनलाई सिआइएले बोकेको थियो, सिआइएको पाल्तु कुत्ता हो बीपी कोइराला, मान्छेलाई सत्य बोलो या गाली खाइन्छ, गाली गरे गरे पनि मलाई सरोकार छैन कि। पछि अन्तिममा चाहिँ त्यसरी निर्वाचन आएको चाहिँ कुरो के त, चुनाव किन भइरहेको छैन, नहुने कारण के भनेर राजा महेन्द्रले प्रश्न गर्दा सुवर्ण शमशेर नेपालको निर्वाचन आयोगको पहिलो अध्यक्ष, अहिले थपलियाजी हुनुहुन्छ नि, पहिलो चाहिँ सुवर्ण शमशेर। फेरि सुवर्ण शमशेर भन्नाले तपाईँको चाहिँ अर्थमन्त्री हुनुभएको छ नि सुवर्ण शमशेर भनेर कलकत्ता निर्वाचन, उहाँ होइन है, फेरि ललिता निवासवाला चाहिँ होइन, नाम चाहिँ अब नाम छ जुन।
नामजुन
अब निर्वाचन आयोगका अध्यक्ष सुवर्ण शमशेरले चाहिँ पत्र दरबारबाट गएका पत्र पटक पटक चुनावको स्थिति के हुँदैछ होइन, यसरी चाहिँ हामीलाई सोधनी चाहिँ भएको हो। अब उहाँहरू शासन सत्तामा बस्दाखेरि चाहिँ केही निर्देशन पनि दिनुहुन्न, बजेट पनि छुट्याउनुहुन्न। अब फुटी कौडी बजेट आए पो ल चुनावका लागि आयोगले पनि केही काम गर्छ। आयोगलाई न चाहिँ सुरक्षाकर्मी चाहिँ उपलब्ध गराएको छ, न कर्मचारी उपलब्ध गराएको छ, न बजेट केही पनि गरेको छैन। शासनमा बसुन्जेल ठुल्ठुला कुरा गर्ने, शासनबाट तल झरे पछाडि अनि सबै कुरो उहाँहरूले चाहिँ नि होइन उहाँहरूलाई चाहिनुपर्ने। भनिसकेपछि यत्रो यत्रो मुख लाएर बिपी दरबारबाट निस्किएको थियो कि। भनिसकेपछि यो देशमा भनेको के भयो त भन्दाखेरि अर्काले बोकेका बोख्याचाहरू त जस्तो फेरि कस्तो हुँदो रहेछ भने नेपालमा मात्रै हो त भन्ने एउटा चाहिँ प्रश्न त उठ्छ। अब नेपालमा मात्र होइन, लगभग लगभग तपाईँको चाहिँ विश्वका चाहिँ नि 90% भन्दा पनि अधिक मुलुकमा यो जुन देखिने राष्ट्रपति, प्रधानमन्त्री यो त्यो भन्ने हुन्छ नि, यी सबै प्रायः बुख्याचा हुँदो रहेछन्। तपाईँलाई एउटा अचम्म लाग्ने चाहिँ घटना म भनिदिन्छु। स्वयं अमेरिकाको राष्ट्रपति आफूले चाहेको काम गर्न सक्दैन,
कोबाट निर्देशित हुन्छ त त्यसो भए?
माफियाहरूबाट। ठुलो गिरोह छ माफियाको, सीमित छन्। अघिल्लो जस्तो अमेरिकामा प्रायः तपाईँको चाहिँ नि दुई कार्यकाल सजिलै जित्छन् होइन राष्ट्रपति, ट्रम्पलाई किन हराइयो? हो त्यही एउटा निश्चित एउटा वर्ग छ त्यहाँ, त्यो वर्गले के गर्छ भन्दाखेरि कसलाई जिताउने कसलाई हराउने। जस्तो कोरोना यो कोभिड केही पनि होइन भनेर ट्रम्पले जुन भने नि, कोभिडले हराएको नि त
त्यही भनाइले गर्दा हार्नु पर्यो।
होइन, किनभने माफियाको कुरो उनले सुनेन। र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, अमेरिकाको चाहिँ एउटा के छ भने त्यहाँको सैन्य प्रमुख जुन छन् र त्यहाँको चाहिँ नि त्यो थिङ्क ट्याङ्क जुन भन्छ नि त्यसको प्रमुख राष्ट्रपति कहाँ बस्छ त्यो थाहा हुन्छ, रक्षा मन्त्री कहाँ बस्छ थाहा हुन्छ, थिङ्क ट्याङ्कको प्रमुख कहाँ बस्छ त्यो कसैलाई पनि थाहा हुँदैन। नीति निर्माण उसले गर्छ है, र अब त्यसलाई चाहिँ चलाउने चाहिँ गिरोहहरू भनेको सीमित दिन्छन् उनीहरूसँग, किनभने अर्थतन्त्र छ, व्यापक छ पैसा, किनभने विश्व लुटिया छन् उनीहरूले।
होइन। र उनीहरूले चाहेको खण्डमा जस्तो तपाईँ हामी मोबाइल बोक्छौँ नि, तपाईँ मोबाइल अफ गर्नुहोस् होइन, जस्तो मैले अफ गरिरहेको छु अहिले, मैले जे बोलिरहेको छु नि यो काहीँ न काहीँ पुगिसक्यो, यो रेकर्ड सुरक्षित हुन्छ कि प्रविधि उनीहरूसँग छ। र उनीहरूले चाहिँ तपाईँको चाहिँ नि संसारका हरेक राष्ट्रमा राम्रोसँगले अध्ययन अनुसन्धान गरेका हुन्छन्। र जस्तो अब अहिले यो जुन हाम्रो चाहिँ नि हिन्दू महिलाहरूको चाहिँ एउटा यो चाड आइरहेको छ नि तिज, कस्तो कस्तो मान्छे यहाँ नियुक्ति गरिदिएर छोडिदिएका हुन्छन् उनीहरूले भनेदेखि महिलाहरूको के छ त संस्कार, त्यसलाई कसरी सिद्ध्याउने, अनि पेटीकोट लगाइदिएछ, अनि चाहिँ नि तथा नाम चाहिँ उफारिदिएछ है।
निकालिदिएछ,
अनि अघिल्लोपल्ट पनि त्यही भयो, अघिल्लो तिजमा पनि त्यस्तै किसिमका त्यो विवाद गीत पछि हटाए होइन। अब जुन पूजा गर्ने जुन एउटा संस्कार छ हाम्रो, जुन मन्दिरमा जान्छौँ, मन्दिरका कतिपय मठाधीश पीठाधीशहरू बिकेर त्यसलाई चलाउनु फेरि अर्को समूह हुन्छ, अर्को नियोग छ। यिनीहरूले पनि तपाईँको चाहिँ धर्म संस्कार चाहिँ समाप्त पार्ने देख्दाखेरि चाहिँ तपाईँको चाहिँ आनन्दले मठमा बसेका छन् मठाधीश भएर, यिनीहरूले चाहिँ कलङ्कको काम गरिरहेका छन् है। र अर्को कुरो शिक्षामा जस्तो जनक शिक्षा सामग्री केन्द्रले पुस्तक प्रकाशन गर्छ नि, त उसले गर्दैन कि पहिले चाहिँ कोर्स नै के हुन्छ त भन्दाखेरि तयार गर्दैन ल यो छापेर बाँडा भनेर, जस्तो इको इटा होइन इसा भनेर चाहिँ हालिदिएको छ नि त, के हाम्रालाई थाहा थिएन? अनि यो नेपालमा मात्र होइन, तपाईँको चाहिँ हरेक क्षेत्रमा जस्तो खेलकुदमै पनि अब के गर्ने त, म्याच फिक्सिङ हुन्छ कि यो चाहिँ नि तपाईँको चाहिँ नि यो क्रिकेट जुन खेल छ नि अहिले यो रोग फुटबलमा पनि आइसकेको छ। तपाईँलाई अचम्म लाग्ला, त्यहीँबाट पैसा चाहिँ यिनीहरू माफियाले चाहिँ कमाउँछन् कि। जस्तो मानिलिउँ तपाईँको चाहिँ नि कलकत्ता र तपाईँको मुम्बईको चाहिँ पऱ्यो होइन, त्यहाँ खेलाडीलाई नियन्त्रण गर्ने गिरोह अर्कै हुन्छ कि। जस्तो कुनै अब कलकत्ताको चाहिँ नि बलरको हातमा बल आयो, अब त्यो त लाइभ हुन्छ नि, के गर्छ त उसले भन्दाखेरि त्यहाँ सट्टेबाजहरूसँग चाहिँ पैसा एकको कति, जस्तो यो बल यसले नो बल फालिदिन्छ भनिदिन्छ, बल त उसले अब पुस्दैछ नि, नो बल फालिदिन्छ भनिदिन्छ, नो बल फाल्छ, लगातार यो ओभरमा 3टा नो बल फालिदिन्छ यसले भनिदिन्छ। अब कस्तो इसारा त्यहाँ हुँदो रहेछ कि। अनि त्यति बापत बलरलाई पनि छुट्टै पैसा दिन्छ। कति म्याच फिक्सिङ के के परेको छ नि खेलाडीहरू कारबाहीमा, बल चाहिँ तपाईँको टक्क चाहिँ समाउने, यसरी चाहिँ समाउँछन् होइन, यसो गरिदिन्छ उसले, 3टा औँला तल भनेको मैले 3टा नो बल फाल्छु है भन्ने। अब उनीहरूले चाहिँ उसले त्यो पुसपास गरेर यताउति हानुन्जेलसम्ममा त तुरुन्तै चाहिँ पैसा त अर्बौँको खेल हुन्छ, नभन्दै उसले 3टा नो बल फालिदिन्छ, मान्छे डुबेनन्।
सबै चिजले त्यसमै कन्ट्रोल गर्छ एउटा कुनै समूहले,
हो त्यो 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 चिजले अनि गरिदिन्छ। अब तपाईँको के गरिदिन्छ भन्दाखेरि अब बलर र चाहिँ त्यो ब्याट्सम्यानको नि मिलेमा त अब के गर्छ चाहिँ तपाईँको चाहिँ ब्याट्सम्यानले भन्दाखेरि यसो ठ्याक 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 पार्दै हुन्छ नि, अब चारपल्ट यसो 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 गर्छ। अब त्यो त एक्सर्साइज गरे हो कि के गरे भनेको 4वटा छक्का हान्छु यो ओभरमा, ल यसले 4वटा छक्का हान्छ,
साङ्केतिक रूपमा त्यसरी
ओ त्यो सबै सेटिङमा जान्छ। र अनि नेपालमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको अर्को चाहिँ डरलाग्दो कुरो म भनिदिन्छु, यहाँको प्रधानमन्त्री जुन बुख्याचा भन्छौँ नि, यहाँको प्रधानमन्त्रीलाई यो व्यवस्थालाई चाहिँ चलाउने नै विभिन्न निकायहरू छन्, त्यो सबैले चाहिँ एउटैलाई जस्तो 10वटा निकाय छन्, 10वटा निकायले चाहिँ प्रधानमन्त्रीलाई ह्यान्डल गर्दैन, एउटा निकाय हुन्छ त्यसले चाहिँ उसलाई ह्यान्डल गर्छ। र प्रधानमन्त्रीलाई नि ह्यान्डल गरिसके पछाडि त सिङ्गो मन्त्री परिषद त ती जोडियो नि त। जस्तो जनार्दन शर्माकै चाहिँ तपाईँको त्यो फुटेज काण्ड जुन छ त्यो त देउबाकै छोराको चाहिँ तपाईँको चाहिँ नि त्यो कम्पनी जुन छ नि त्यो लेडिजहरूले प्रयोग गर्ने त्यो प्याड होइन, त्यसलाई चाहिँ नि अब आयातमा चाहिँ नि भन्सार दर चाहिँ अब जिरो जस्तो भयो। र यहाँका उद्योगलाई धराशायी बनाउनको निमित्त चाहिँ के भयो त त्यो कच्चा पदार्थ आयातमा चाहिँ तपाईँको चाहिँ ट्याक्स लगाइदियो, भन्सार दर बढी भयो। भनेपछि यो यसलाई चलाउने गिरोह फेरि अर्कै छ, किनभने यहाँ त धराशायी बनाउनु पऱ्यो नि त, यहाँको चाहिँ नि अर्थतन्त्र धराशायी बनाउनु पऱ्यो।
यहाँको उद्योग धराशायी बनाउनु पर्यो।
त्यस पछाडि तपाईँको चाहिँ नि सेना आउँछ, सेना जोडिन्छ, सेनाले पो विद्रोह गर्ला कि सैनिकको होला कि भन्ने हुन्छ नि, त्यस्तो हुँदैन। ऊ पनि समानान्तर ढङ्गले अगाडि बढिराखेको हुन्छ उसलाई चलाउने। जस्तो यिनीहरूले युएन शान्ति सेना भनेर लगाएका हुन्छन्, अनि उतै तालिम दिएर उनीहरूलाई उतै चाहिँ लुटुपुटु पारिसकेका हुन्छन्। र अनि यस्ता चाहिँ तपाईँको चाहिँ द्रव्य पिपासु चाहिँ तपाईँको द्रव्य मोहमा फँसेका सेनाले देश र चाहिँ तपाईँको जनताको कहिले पनि माया ममता हुँदैन यिनीहरूलाई। यो कुरो तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले नै त्यति बेला चाहिँ होइन अवलम्बन गरेको अख्तियार आज किन बिर्सिरहेका छन् शासकहरूले भन्नु त? जस्तो कुनै पनि चाहिँ त्यति बेलै चाहिँ नि गोर्खाली सेनाले लडाइँको क्रममा आफूसँग भएको हतियार दुश्मनलाई बुझायो भनेदेखि त्यसको त चाहिँ तपाईँको के हुन्छ भने त्यो हतियारको मूल्य जति हो नि त्यसको चाहिँ 2 गुणा बढी चाहिँ तिर्नु पर्थ्यो कि सेनाले। अहिलेको सेनाले के त्यो गर्यो त? 52 सालदेखि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ आतङ्कवादी भनियो नि, जति चाहिँ ब्यारेक लुटे, अनि यो शान्ति प्रक्रिया भनेर आउँदाखेरि सेनाले आफूसँग लुटिएका हतियार चाहिँ ले भनेर अडान लियो त? लिएन नि त। किन भन्दाखेरि प्रचण्डको एउटा भिडियो फुटेज तपाईँले हेर्नुभयो होला, जति बेला चाहिँ यो चाहिँ जनयुद्ध चलिरहेको थियो त्यति बेला त हामी सँगै हुन्थ्यौँ नि, बहालवाला प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री, भुपू सँगै बसेर सरसल्लाह गर्थ्यौँ भनेपछि के रहन्छ यिनीहरू?
निकै डरलाग्दो तथ्य खोल्नुभयो तपाईँले धेरै धेरै विषयमा, धेरै कुराहरूमा।
होइन, यही भएकै यही हो, होइन यही हो कुरो। जस्तो यहाँ तपाईँका चाहिँ जुन आतङ्कवादी भनेर चाहिँ घोषणा चाहिँ गर्यो संसारले, नेपाल सरकारले पनि गर्यो। तपाईँको बाबुराम भट्टराई भूमिगत हुँदाखेरि यी बानेश्वर चाहिँ एभरेस्ट होटल पछाडि चाहिँ ती सेना प्रहरीले देखाएको थिए, त्यो कालिका स्थानको चाहिँ तपाईँको चाहिँ त्यो जुन अध्यागमन विभाग छ नि त्योभन्दा अगाडिपट्टिको चाहिँ टप एउटा रेस्टुरेन्ट छ, त्यो मैले नाम बिर्सेँ अहिले। अनि यी तपाईँको चाहिँ यो पासाङ लामाको शालिग भएको ठाउँ छ नि अहिले भित्रपट्टि, अब यतै हुन्थे यिनीहरू कि निर्बाध रूपमा घुम्थे, देखे नदेखे गर्थ्यो सेना प्रहरीले। किन भन्दाखेरि ऊ पनि बिकिया थियो। नेपालमा चाहिँ एउटा यस्तो चिज भएन जो बिकाउ नहोस् कि समस्या, त्यसले चाहिँ तपाईँको चाहिँ जटिल बनाएको छ मुलुकमा अहिले
र तपाईँले यो सबै कुराहरू खेलहरू भनिरहँदाखेरि पक्कै पनि यसमा पश्चिमी शक्ति नै छ होला,
छ, ऊ छ।
र पश्चिमी शक्ति त कमजोर बन्दै जाने स्थिति पनि देखियो नि
त्यति सजिलै कमजोर हुँदैन, किनभने उसको त चाहिँ विश्वव्यापी चाहिँ सञ्जाल यस्तो छ। मलाई एउटा यस्तो क्षेत्र भनिदिनुहोस् नेपालको, अनि विश्वलाई चाहिँ तपाईँले त्यो यसो नजरअन्दाज गर्नुहोस् न, कुन क्षेत्रमा मात्रै उनीहरूको पकड छैन नेपालको?
हरेक क्षेत्रमा। तपाईँले भनिसक्नुभयो सङ्गीतदेखि खेलदेखि हरेक क्षेत्रमा,
कुन भन्नु न, कुन क्षेत्र चाहिँ तपाईँको निर्बाध रूपले चल्या होला?
धर्म पनि छिरिसके भन्नुभयो, सुरक्षा पनि छिरिसके भन्नुभयो, हरेक क्षेत्रमा छिरिसके भन्नुभयो।
नदी शुद्ध तपाईँको होइन, कुन क्षेत्रमा चाहिँ उनीहरूको पहुँच छैन भने कि पहुँच र प्रभाव। नदी स्वतन्त्र हिसाबले बग्न नपाउने देश हो नि त नेपाल त। देख्नुभयो होला नि सप्तकोशीको समयमै चाहिँ ढोका खोलिदिया भए बेलुका पस्नु पर्थ्यो कोशी, उदयपुरको चाहिँ बेलुका भन्ने ठाउँ जुन छ, के गरे यो स्वतन्त्र के छ यहाँ भन्नुहोस् न।
त्यो पनि डिजाइन अन्तर्गतै हो
है त्यो त हेलचेक्राइ
हेलचेक्रे।
के हुन्छ हुँदै गर्छ
र यही संयन्त्र चाहिँ फेरि रुसले चिनले किन बनाउन सकेन?
होइन। रुसले त किन बनाउ, उसको पनि छ नि, उसको पनि छ, रुसले बुझिया छ यो कुरो, राम्रोसँगले बुझिया छ। किनभने पुटिन पनि तपाईँको चाहिँ जासुस नै हुन् कि कुनै समय एकदम तपाईँको चाहिँ नि बहुत प्रतिभाशाली व्यक्तित्व तपाईँको सानैदेखि कि जर्मन दूतावासमा एकपल्ट चाहिँ नि रसियाका विरुद्ध जर्मन जनताहरू चाहिँ नि निस्के, दूतावास अगाडि चाहिँ नि तपाईँको चाहिँ नाराबाजी गरेर भित्रै चाहिँ पस्ने चाहिँ नि गरे। पुटिन बाहिर निस्के, यिनी जर्मनी भाषाको राम्रो ज्ञाता छन्, बाहिर निस्केर यिनले चाहिँ अब भाषण गरे, अहिले जुन काम गर्दैछौ यो दूतावासभित्र रसियाको चाहिँ अब शक्ति थाहा छ तपाईँहरूलाई, एकजना पनि बाँच्नुहुन्न र चाहिँ यो चाहिँ कुटनीतिक होइन क्षेत्रमा चाहिँ यसले ठुलो चाहिँ दखल ल्याउँछ, तपाईँहरू पनि सबै मारिनुहुन्छ र यो कारणले गर्दाखेरि आजै चाहिँ तपाईँको चाहिँ यो जर्मनले चाहिँ नि कुकुरले नपाएको दुःख पाउँछ है, समयमा आवेगमा आउने होइन, यो कुटनीति क्षेत्रमा भएको चाहिँ काम कुटनीति क्षेत्रबाटै निराकरण गर्नुपर्छ भनेर अगाडि दमदार चाहिँ भाषण दिइसके पछाडि त्यहाँ घेराउ गर्न आएका चाहिँ जर्मन नागरिकहरू पछाडि हटेका थिए कि। त्यो चाहिँ तपाईँको चाहिँ खुबी भएको व्यक्ति, उनलाई थाहा छ सबै कुरो,
त्यो अनुसारको संयन्त्र जस्तो
उनले त्यो राम्रोसँगले बुझेका छन्। र मुख्य कुरो चाहिँ समस्या अहिले केमा पर्यो त भन्दाखेरि उसको जासुसी संयन्त्र जुन छ नि विश्वमा जे जति रूपमा फैलाउनु पर्यो, उसलाई अलिकति समस्या भनेको आर्थिक समस्याहरू चाहिँ अलिकति गाँजेको पिरोलेको छ कि त्यसमा अलिकति चाइना त अब अर्थतन्त्रमा राम्रै छ नि त, चिनले थोरै चाहिँ तपाईँको चाहिँ नि सपोर्ट गर्ने हो भनेदेखि जस्तो उसले चाहिँ तपाईँको चाहिँ नि युएनमा जुन चाहिँ नि खर्च गरिरहेछ होइन, विश्व स्वास्थ्य सङ्गठनलाई, रेड क्रसलाई, अर्को अर्को केलाई गरिरहेछ नि, त्यो कटौती गरेर 50% मात्रै चाहिँ रसियाको जासुसी संयन्त्रलाई सहयोग गर्ने हो भनेदेखि धेरै कुराहरू चाहिँ नि रसिया र चाहिँ नि तपाईँको चाहिँ विश्वले थाहा पाउँछ कि। रसियालाई थाहा छ, पुटिनलाई थाहा छ, विश्वले थाहा पाउने थियो कि
र अहिले देखेको चीन र ताइवान बिचको विवाद जुन छ यो चर्किन्छ कि सेलाएर जान्छ?
होइन। यो त क्षणिकलाई चाहिँ तपाईँको चाहिँ नि सेलाउला, तर चिनले त तपाईँको चाहिँ नि ज्यान जाला छाड्नेवाला छैन, किनभने त्यो चिनकै अभिन्न अङ्ग हो कि। किनभने माओ र चाहिँ तपाईँको च्याङकाई सेकको चाहिँ एउटा सम्झौता जुन थियो होइन, तर पछि अब ती खेलिदियो कि अमेरिकाले। त्यही भएर चाहिँ अहिले अलिकति ग्याप, समय ग्याप भयो, छोड्दैन नि त। तपाईँको चाहिँ बेलायत जस्तो चाहिँ विश्व शक्ति जसको चाहिँ तपाईँको चाहिँ साम्राज्यमा घाम अस्ताउँदैन थियो, हङकङ त उसैको चाहिँ उपनिवेश थियो होइन, त्यो चिनले त फिर्ता लिन सफल भयो नि त, जबकि त्यो त अर्काकै ग्रिपमा थियो नि त। अनि पोर्चुगलले त्यत्रो चाहिँ तपाईँको चाहिँ 400 वर्षभन्दा बढी चाहिँ चलाएको होइन र मकाउ, त्यो पनि त सहजै फिर्ता लियो नि त। अरूसँग भएको शक्ति राष्ट्रहरूसँगको ग्रिपमा भएको आफ्नो मुलुकको भूभाग उसले चाहिँ फिर्ता लिन सक्छ भने ताइवान त आफ्नै हो नि त, त्यो ढिलो चाँडो मात्रै हो।
र अमेरिकाले चाहिँ
त्यो रक्तपात पूर्ण चाहिँ नि हिसाबले चाहिँ लिने हो भनेदेखि त चाइनाले आज भोलि नै चाहिँ लिइहाल्छ होइन। तर त समस्या के छ भनेदेखि त्यहाँ चिनिया जनताहरू छन् कि, अनि आफ्नै जनता मारेर त्यो भूगोल किन लिने, त्यो प्रतीक्षाको घडी छ कि त्यो। जस्तो नेपालको चाहिँ नि राजा ज्ञानेन्द्रले किन त्यति बेला 62-63 को तथाकथित चाहिँ नि होइन भनिएको आन्दोलनमा जनता जे जसरी आयो, अब यो त सबै छर्लङ्ग भइसकेको छ नि त। किन 10-20 हजार भुटेर किन शासन सत्ता लम्ब्याउनु सक्दैन थियो? चिनले चाहिँ नि अब त्यो त्यहाँ रक्तपात पूर्ण गरेर चाहिँ लिन सक्दैन त। समानता चाहिँ यहाँ भयो देखेँ कि मैले राजा ज्ञानेन्द्र र राष्ट्रपति सीको
समानता देख्नुभयो।
समानता त देख्यौँ
र अब जस्तो अमेरिकाको चाहिँ भूमिका के हो, अमेरिकाले के गर्न खोज्दैछ, ताइवानमा पुगेर दिएको सन्देश के हो, चीनलाई कसरी खेल्दैछ,
होइन। यो त यस्तो छ नि त, अब त्यो जुन तपाईँको सभामुख आइन नि, यी सभामुख त तपाईँको चाहिँ नि राष्ट्रपतिले पठाएको होइन नि त, पठाएकै होइन, यिनीहरूलाई चलाउने गिरोहले पठाएको हो कि जाऊ त्यहाँ। अब यिनीहरूलाई फेरि कस्तो हुन्छ भनेदेखि हतियार त्यहाँ तपाईँको चाहिँ नि अमेरिकाको खास चाहिँ सत्ताको बागडोर भनेको त त्यहाँको टेक्सास भन्ने एउटा स्टेट छ कि, त्यहाँका तेलका व्यापारीहरू र सफ्टवेयर कम्पनीका चाहिँ तपाईँको चाहिँ मालिकहरू र त्यो हतियारका चाहिँ तपाईँको चाहिँ नि ठेकेदारहरू, यिनीहरूले नै हो त्यहाँ गर्ने नि, उनीहरूले नै हो कि।
यो सबै
त्यहाँ देखिने भनेको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री यहाँकै जस्ता मुखियाचाहरू भने संयुक्त राज्य अमेरिका जस्तो शक्तिशाली चाहिँ तपाईँको राष्ट्रका चाहिँ राष्ट्रपति त तपाईँको चाहिँ मुखिया हुँदा रहेछन् भने नेपाल के हो?
अनौठो तथ्य तपाईँले खोलिदिनु भयो हरेक देशका प्रधानमन्त्री पदमा।
अनि यही हो कुरो। नत्र तपाईँ आफै भन्नु न, संसारलाई नै तपाईँको ठप्प पार्ने गरी यो कोरोना भनेर लगाइदियो हेर्नुहोस्।
र अब विश्वभरि जस्तो आर्थिक सङ्कट पनि आउनेवाला छ, फेरि भोकमरी लाग्छ भन्छन्, त्यसपछि
अनि भोकमरी त लाग्ने भइगयो नि, उत्पादन केही गर्न नदिने, अनि उत्पादन भएको ठाउँमा पनि जान नदिने, लकडाउन घरमै बस भनेर चाहिँ तर्साउने, बन्दुक देखाएपछि के गर्ने ल भन्नुहोस् त।
विश्वकै परिस्थिति अर्कै हुनेवाला छ त्यसो भए अब।
होइन सधैँ त एउटै त तपाईँको चाहिँ त्यो हुँदैन, एकै नासले त चल्दैन। कसैको लोकमा छैन एकै नास सब उन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भन्छ। संसारलाई चाहिँ त्यत्रो चाहिँ नि होइन प्रकाश दिएर चाहिँ नि आएका सूर्य अस्ताउने बेलामा हेर्नुहोस् त पीडित भएर दिलपिल दिलपिल दिलपिल। यो सबै कुरो समयले नै गर्ने हो त, समय बलवान हो नि।
र यो विश्वको राजनीतिले नेपालको राजनीति परिवर्तन हुन्छ भनेर तपाईँले पटक पटक भनिसक्नु भएको छ, तर यो धेरै चाँडो हुने जस्तो सङ्केत देख्नु भएको छ कि यो एकदमै बिस्तारै जसरी भइरहेको छ त्यसै गरी हुन्छ?
होइन मलाई त यहाँ अलिकति माया लागेको चाहिँ जापानिजहरूको हो कि फेरि अहिले यहाँ त कस्तो भयो भनेदेखि हामी गाउँघरतिर एउटा भनाइ सुन्छौँ कि धेरै ठुला कुरा नगरे पा पछारे जस्तो पछारौला भन्नु सुन्नुभएको छ तपाईँले? अब अहिले यो असार साउन अब बिस्तारै अब कराउँछन् कि पा, त्यो भ्यागुता बिचरा कस्तो भने हामी जुन त्यो अन्नबाली खेती जुन लगाएका हुन्छौँ त्यहाँ त्यो बालीका दुश्मन किराहरू आउँछन् कि बुरुक्क उफ्रेर त किरा चाहिँ खाइदिने काम गर्छ। भनेको भ्यागुतो त हाम्रो मित्र हो होइन। अनि उसलाई चाहिँ हामी के गर्छौँ, पा पछारे जस्तो पछारिदिन्छौँ है भनिन्छ नि। तर खास चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पछि अब हिउँद लागेपछि हेर्दै जानु, त्यो मुसाहरू छन् नि, त्यो धानका चाहिँ त्यो जुन गाँच हुन्छ नि सरर चढ्यो, माथि चढेपछि त त्यो ढुङ्गियो नि त बाला बाला चट्ट काट्यो अनि लगेर चाहिँ तपाईँको चाहिँ नि स्टोर गरेर राख्छन् यिनीहरूले। केटाकेटीमा तपाईँको चाहिँ नि शिला खोज्ने भन्थ्यौँ हामी है, खुब चाहिँ तपाईँको चाहिँ नि त्यो मुसाको चाहिँ नि त्यो होइन त्यो पाल देखेर अनि हामी चाहिँ नि केटाकेटीहरू चाहिँ त्यहाँबाट धान निकालेर चाहिँ नि बान्नाले बिक्री पनि गर्थ्यौँ। अब अन्नबाली नष्ट पार्ने मुसो, धान खाने मुसो के, अनि चोट पाउने चाहिँ भ्यागुतो। जो दोषी छ दोषीलाई चाहिँ नि तपाईँको चाहिँ नि काहीँ केही भएन, निर्दोष चाहिँ भ्यागुतो चाहिँ पछारिनु पर्यो भनेको सुपर पावरहरू चाहिँ प्रत्यक्ष लड्दैनन् कि। अब अहिले के हुने भयो त भन्दाखेरि साँच्चै यो चाहिँ द्वन्द्व भड्क्यो भने, मैले पहिले पनि भनेको छु, सबैभन्दा पहिलो चाहिँ नि शिकार चाहिँ को हुने भयो त जापान हुने भयो कि, जापान हुने भयो।
जापान हुने भयो।
किनभने त्यहाँ जापानमा तपाईँको फेरि जापान र चाहिँ तपाईँको कोरियाको पनि सम्बन्ध राम्रो छैन, चिन र जापानको पनि सम्बन्ध राम्रो छैन। अब अमेरिकाको ग्रिपबाट जापान फुत्किने चाहिँ फेरि एउटा सुवर्ण चाहिँ तपाईँको चाहिँ अवसर चाहिँ आएको छ। कस्तो भन्नुहुन्छ भने नागासाकी र हिरोसिमाको पीडा त जापानलाई अहिलेसम्म पोलिरहेको छ नि। अमेरिकीहरू त्यहाँ बस्यो भने फेरि सुरक्षा थ्रेट त चाहिँ जापानलाई झन् बढेर गयो। किनभने भोलि चाहिँ द्वन्द्व युद्ध भड्कियो भनेदेखि एकैचोटिको निशानामा तपाईँको चाहिँ जापान कहाँ पर्ने भयो त भन्दा जापानमा रहेका अमेरिकी चाहिँ सैनिक जुन क्याम्पहरू छन् नि त्यहाँ त उत्तर कोरियाले पनि छाडिदिन्छ, बेलारुसले पनि छाडिदिन्छ, चिनबाट पनि ती चाहिँ प्रहार हुन्छ। हो त्यो बेलामा चाहिँ जापानले के गर्न सक्नुपर्छ भनेदेखि चिनिया जनमुक्ति सेनासँग संवाद गरेर, किनभने धेरै टाढा छैन, यहाँ त जलथल हवाई सुविधा छ नि त, अहिले त साधन ठुलो सम्पन्न छन्। त्यहाँ ठ्याक्क चाहिँ नि चिनिया जनमुक्ति सेनाको चाहिँ नि अब कति टुकडी हो त, 20 टुकडी 30 टुकडी कति, तर त्यो चाहिँ एउटा अग्रिम एग्रिमेन्ट गरेर मात्र है। किनभने अमेरिकी सेना जुन आएर चाहिँ बस्यो, बस्या बसै गर्यो, जापानले चाहिँ के गरिदिनु पर्यो भने कति वर्षको लागि त उसको चाहिँ सैन्य सङ्गठन पुनर्गठन गर्नु छ नि त जापानलाई पनि। जस्तो 10 वर्ष 20 वर्ष कति चिनिया सेनाले त्यहाँ चाहिँ नि जापानको चाहिँ नि सुरक्षा गर्ने, त्यो त चाहियो नि त एग्रिमेन्ट हो। त्यो हिसाबले चाहिँ नि हानिदिएर चाहिँ नि चिनिया सेनाका चाहिँ जनमुक्ति सेनाहरू तपाईँको चाहिँ नि 20, 25, 30 टुकडी कति हो चाहिँ स्ट्यान्ड बाई राखेर त्यहाँ अमेरिकी क्याम्पलाई हान्नासाथ उनीहरू चाहिँ त्यहाँ उपस्थित भएपछि उत्तरले पनि त्यहाँ हान्दैन, बेलारुसले पनि हान्दैन, इरान पनि तपाईँको चाहिँ संयमित भइदिन्छ त्यो समयमा। किनभनेदेखि चिन, रुस, रसिया, इरानहरूको एउटा सुरक्षा चाहिँ साझेदार। अब अहिले त तपाईँको खाडी जुन छन् नि खाडी राष्ट्रहरू पनि सशक्तित भइसकेका छन् अमेरिकासँग, किनभने बानी खराब छ होइन। त्यो हिसाबले भयो भनेदेखि अहिले जापानलाई चाहिँ सुवर्ण अवसर चाहिँ मैले चाहिँ आएको देखेको छु। हेर्नुहोस्, त्यस पछाडि भनेको त तपाईँको चाहिँ नि अहिले यो जुन फिनल्यान्ड स्विडेनका कुराहरू आइराखेका छन् नि, घानमा त यिनीहरू पनि पर्दैछन् अब। र विशेष गरी तपाईँको जहाँ पनि विचार गर्नुहोस्, जहाँ जहाँ लफडा हुन्छ नि, जस्तो श्रीलङ्का भयो, नेपाल भयो है, अन्य अन्य राष्ट्रहरूमा अलिकति केही भयो कि अमेरिका आफू अगाडि नदेखिने, जहिले पनि नर्वे, फिनल्यान्ड र स्विडेनलाई मात्रै अगाडि राख्ने, घानमा त यिनीहरू पनि पर्छन् अब। किन भन्दाखेरि त्यहाँ देख्नुहुन्थ्यो होला नि त, तमिलको चाहिँ नि अस्ति श्रीलङ्कामा चाहिँ नि त्यो जुन सफाइ अभियान चल्यो, प्रभाकरण मारिए नि, खाली नै गराइदियो हो नि त श्रीलङ्काले दूतावास त। तपाईँको चाहिँ नि मध्यस्थतामा नर्वेको मध्यस्थता, जहिल्यै नर्वे नर्वे, के हो नर्वे हेर्नुहोस् त। अनि फिनल्यान्ड अनि स्विडेन पनि हुन्, नेटोमा यिनीहरू पनि आबद्ध हुन खोज्दैछन्। जो जो चाहिँ यो बत्ती बलिराखेको हुन्छ नि, साँझमा हामी बाल्छौँ नि मैनबत्तीहरू बालिरहेको, अन्त एक किसिमका चाहिँ छिचिमिराहरू आउँछन् कि त उज्यालो देखेर के के भन्दै ती डढेर खरानी हुन्छन् नि।
उज्यालो देखेर
त्यही भने सीले पनि आगोसँग नखेल है,
आगोसँग नखेल भनेर चेतावनी दिए।
अहिले त्यो प्रष्ट देख्ने त डढ्छन्, भस्म हुन्छन्। तपाईँको चाहिँ के गर्दा रहेछन् भनेदेखि सिकारीहरूले अरिङ्गालको गोला हुन्छ नि, राति भइसके पछाडि तल आगो बाल्दिँदो रहेछन्, त्यो उज्यालो देखेपछि अरिङ्गालका ती मागोहरू सबै त्यो आगोमा खनिँदो रहेछन् कि। अनि त्यो गुँडबाट त्यो बच्चा निकाल्यो, भुटभाट पारेर खायो। त्यही भएर चाहिँ तपाईँको चाहिँ पश्चिमा जगतले जुन चाहिँ उज्यालो प्रजातन्त्र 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 भनेर चाहिँ प्रजातन्त्रको चाहिँ उज्यालोमा चाहिँ रमाउनुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ, बाँच्नुपर्छ भन्छन् नि, हो यही पश्चिमाको प्रजातन्त्रले गर्दाखेरि त्यो उज्यालोमा जान खोज्ने गएका राष्ट्रहरू सबै खरानी भएका उदाहरणहरू छन्।
उज्यालो देखाउने अनि सक्दिने।
भएकै त्यही हो त। नेपालमा के गरे? 46को बहुदल पछाडि के हुँदैछ? हामी त क्रमशः क्रमशः खरानी हुँदै पो गइरहेछौँ त।
र नेपाली जनताले त सधैँ उज्यालै देखे त्यसलाई।
यही त ठुलो चाहिँ नि भ्रम के दिग्भ्रमित भनिन्छ नि, योबाट उठ न जनता हो, उठ। कति भन्नु सञ्जीवजी,
र अब अर्को उज्यालो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजा ज्ञानेन्द्र बीच निकै संवाद हुँदैछ भन्ने छ।
कसले भने
यो निकै उज्यालो देखिँदैछ आजभोलि। तपाईँ अहिले भन्नुभएको जस्तै उज्यालो
होइन, यो भन्ने चाहिँ कुन समूहले?
विभिन्न यही राजावादी व्यक्तिहरूबाट आउँछ यस्ता प्रतिक्रिया।
ए छोडिदिने, यताबाट सुन्नुहोस् यी राजावादीहरूका कुरा अनि यताबाट उडाइदिनुहोस् कि केपी शर्मा ओली र राजाको चाहिँ निकटता अनि फोन संवाद हुन्छ भन्ने कुराहरू जजल अनि हर्ष बढाइ गर्दैछन् नि। यी कस्ता पऱ्यो भने यी कामचोरहरू एक ठाउँमा आउन नसक्ने है। अनि अब ओलीले गर्छ, ओलीको चाहिँ त्यो दरबार मार्ग कार्यक्रममा थाहा छ, तीन बित्ता उफ्रिने नै राजावादीहरू होइनन्।
त्यो बेला पनि ओलीले राजसंस्था फर्काइदिए।
अनि यो मुलुकमा राष्ट्र हटाएको केपी शर्मा ओलीले हो र उनले चाहिँ फर्काइदिन्छन् भने होइन। ओली आफूले चाहिँ नि मौका पऱ्यो भने त्यो चाहिँ नि नारायणहिटीमा चाहिँ त्यो श्रीपत्र राजदण्ड एकपल्ट चाहिँ निरीक्षण गर्न गएको थिएँ नि, त्यो आफै लाएर सिंहासनमा बसौँ भन्ने स्वभावको चरित्रको व्यक्तिमाथि भर पर्ने यी राजावादीले त्यसै मैले चाहिँ खिया लागे मण्डलीबाट सम्भव हुँदैन, त्यतिकै मैले भने होइन कि कोही राजावादीहरूलाई चाहिँ चुनावमा जान्छ दुई तिहाई ल्याउनु छ भन्छन्, आउने कहाँबाट हो? किनभने यो व्यवस्था त चाहिँ तपाईँको राष्ट्र संस्था पक्षधरहरूको लागि त होइन नि त। त यो व्यवस्था राष्ट्र संस्था पक्षधरहरूको लागि होइन भनेदेखि अनि राष्ट्र संस्था पक्षधरका चाहिँ साथीहरू दुई तिहाई ल्याउँछु भनेर किन डङ्का पिट्दैछन्, यो बुझि नसक्नु भएको छ। अर्को चाहिँ तपाईँको 2027 सालदेखि दरबारले यहाँ काखीमा न्यानो पारेर चाहिँ नि राखेको चाहिँ नि तपाईँको चाहिँ कमाउ थापा भन्ने मान्छे त चाहिँ केपी शर्मा ओलीसँग चुनावी साँठगाँठ गर्ने भन्ने चाहिँ नि अब आइसकेको कुराहरू मकवानपुर एकमा होइन। भनेपछि जुन चाहिँ नि कमाल थापाले तपाईँको चाहिँ नि मुलुकमा राजा राज संस्थाको औचित्य नै समाप्त हो, मैले भने होइन त, उनले भने हो नि। अनि केपी ओली र उनको साँठगाँठ हुँदैछ भने अनि केपी ओलीले राज संस्था ल्याइदिएला र अनि मन्त्री पड्काउला भनेर को को आश गरेर
त्यो संवाद हुन्छ भन्ने कुरा चाहिँ सही हो कि गलत हो त?
होइन भने संवाद त चल्दो हो, संवादै नचल्ने भन्ने कुरो त हुँदैन, सबैसँग संवाद त हुनसक्छ है। किनभने हिजो चाहिँ नि तपाईँको चाहिँ नि यी बेउरा सम्झ त यिनीहरूलाई कम्युनिस्ट भनेर चाहिँ भन्न पनि चाहिँ नि सरम लाग्ने कुरो हो, किनभने त्यो शब्दकै चाहिँ नि अपमान भए जस्तो हुन्छ। तर एउटा शाश्वत सत्य चाहिँ के हो भनेदेखि यदि नेपालको चाहिँ नि राज संस्थासँग कोही चाहिँ नि नजिक हुन्छन् र भोलि चाहिँ मिल्ने सम्भावना छ भने त्यो चाहिँ नेपालका कम्युनिस्टहरू नै हुन् है।
कम्युनिस्टहरू नै मिल्न सक्छन्।
मिल्न सक्ने सम्भावना चाहिँ मैले यहाँ देखेको छु। किन भनेदेखि तपाईँलाई म नजिर बताउँछु नि, अघि मैले जुन तपाईँलाई भने नि कङ्ग्रेसको चाहिँ सरकारले 8 सालमा प्रतिबन्ध लगाइदिएको, राजा महेन्द्रले चाहिँ नि होइन त्यो खुल्ला फुक्का गरिदियो हो नि त। 2017 साल पुस 1 गते राजाको चाहिँ नि त्यो जुन एउटा ऐतिहासिक कदम आयो नि राजा महेन्द्रको, तब न देश जोगिया हो। त्यति बेला कम्युनिस्ट पार्टीका महासचिव रसियाको राजधानी मस्कोमा, तत्कालीन सोभियत महासङ्घ भनौँ न, त्यो कदमको त स्वागत त उहीँबाट गरे हो नि त, मस्कोबाटै होइन। र तपाईँको चाहिँ नि 2036 सालको जनमत सङ्ग्रह भनियो है, 2037 साल वैशाख 20 गते भयो कि चुनाव चाहिँ, घोषणा 36मा भयो, 37 वैशाख 20। काला काङ्ग्रेसीले त सिधाइसक्थे त्यति बेलै पनि। धन्न नेपालका कम्युनिस्टहरूले जनमत सङ्ग्रह बहिष्कार गरेर तपाईँको चाहिँ नि 8-9 वर्ष अरू चाहिँ पञ्चायत टिको र धन्न देश चाहिँ त्यति बेला पनि जोगिया हो। किनभने मौका पर्दाखेरि, राष्ट्रमा सङ्कट पर्दाखेरि कम्युनिस्ट पनि काम लाग्ने रहेछन् र राज संस्थाको त अब मैले यहाँ भनिरहनु जरुरी नै भएन। भनेपछि यो दुईवटा शक्ति चाहिँ तपाईँको चाहिँ मिलेको खण्डमा आश्चर्य चाहिँ नमानौँ है। किन भन्दाखेरि यहाँ भनेको थिएँ नि त, तपाईँको माओवादी कतिपय चाहिँ नि नेताहरूकै चाहिँ नि बाबुरामकै पनि आइसक्यो त भिडियो फुटेज त होइन। होलरीमा हामी सबै मर्थ्यौँ, राजाले चाहिँ त्यो सेना परिचालन हुन दिएनन् र हामी बाँच्यौँ भनेका छन् नि। भनेपछि त्यहाँ तपाईँको चाहिँ द्रौपदीको चिरहरण गर्दाखेरि गान्धारीले भनेका थिइन्, ए दुर्योधन मलाई पनि नङ्ग्यान, भाउजूलाई नङ्ग्याएर त अगाइनस् होला नि त, मलाई पनि नङ्ग्या, किनभने त गर्भमै आउँदाखेरि विदुरजीले भन्नुभएको थियो त जन्मिनु हुँदैन, तँ जन्मिस् भने यो चाहिँ वंश नाश गर्छस् भनेको थिएँ, गर्भमा आइहालिस् माया लाग्यो, तँलाई जन्म दिनु नै यो चाहिँ नि राज्य चाहिँ सिद्ध्याउनु रहेछ, आज तैँले प्रमाणित गरेछ। भनेपछि यसरी राष्ट्रलाई चाहिँ तपाईँको पटक पटक घात गर्ने त सुरुवाती भने त तपाईँको चाहिँ कोशी जोड्नुहोस्, गण्डकी जोड्नुहोस्, महाकाली जोड्नुहोस्, पछि पो यी कम्युनिस्टहरू पनि त्यहाँ सँगसँगै गए त होइन हो नेपालमा। अनि त्यो साथसाथै तपाईँको चाहिँ नि असोज 3 को जुन संविधान जारी भयो नि त्यो त्यति बेलै गर्भमै मार्न सके भए यो राष्ट्र जोगिन्थ्यो कि। गान्धारीले एउटा भुल गरेको कारणले वंशै सिद्धियो है। नेपालका कम्युनिस्टहरूले पनि तपाईँको चाहिँ नि त्यति बेला ओलीलाई पनि संविधान जारी भएपछि प्रधानमन्त्रीको लोभ भयो, त्यति बेला यिनी चाहिँ प्रधानमन्त्रीको लोभ नगरिकन संविधान जारी हुँदै गर्दाखेरि यिनीहरूले चाहिँ नि नो अब्जेक्सन गरेर रोकेका थिए भने एउटा चाहिँ नि मुलुकमा केही राम्रो सङ्केत चाहिँ देखा पर्न सक्थ्यो। तर पनि अब के भनिन्छ भनेदेखि 100 प्रमाण पुगेन भने 100 अपराधी छुट्टन अरे कि निर्दोषी एउटा पनि नफसोस् भनिन्छ नि त। जे जे अपराध गरे गरे है। अब अहिले पनि विगतको चाहिँ नि नजिर हेरेर विगतमा चाहिँ नि राजाहरूले चाहिँ नि दिएको चाहिँ नि एउटा जुन अभयदान छ त्यही चाहिँ जीवन बाँचिराखेका छन् यिनीहरू। त्यो गुण नबिर्सिकन एकपल्ट चाहिँ नि थायी शक्ति त राष्ट्र संस्था हो नि त। र कम्युनिस्टहरूको चाहिँ नि गठजोड भयो भनेदेखि मुलुकले एउटा निकास पाउँछ कि भन्ने मलाई थोरै कता कता आशा चाहिँ छ, तर आश चाहिँ छ, भर चाहिँ छैन, किन बेहोरा यस्तो छ।
र अब आउँदो निर्वाचनबाट कम्युनिस्ट शक्ति नै पहिलो शक्ति बन्छ त्यसो भए,
त्यो पनि देखिएन नि त, त्यो पनि देखिएन, किनभने 5 दलको ठगबन्धन आज चाहिँ एग्रिमेन्ट गरिसके,
त्यो भएपछि गठबन्धन नै अगाडि आउँछ।
त्यो त आउँछ स्थानीय निकायमा पनि हाम्रो
र प्रधानमन्त्री को भन्ने प्रश्नमा पनि सम्झौता हुन गाह्रो पर्ला नि
होइन। अब त्यो त यिनीहरूले बाँकी त अब सल्लाह सहमति त गर्दै जान्छन्, तर नेपालको राजनीतिमा सहमति के का लागि गर्दा रहेछन् थाहा छ?
पदका लागि।
होइन, तोड्नका लागि। ओली र प्रचण्डको पनि त सहमति भएर छ नि त, के का लागि? तोड्नका लागि। सात दल र चाहिँ तपाईँको राजासँग पनि त सहमति भएर छ नि त, के का लागि? तोड्नका लागि। त्यही देखियो नि त होइन।
सहमतिको अर्थ रहन्छ त्यसो भए।
सहमतिको नेपालको चाहिँ राजनीतिमा सहमतिको चाहिँ अर्थ मैले देखिनँ, किन सहमति गरेर ठ्याक्कै चाहिँ लागू भएको त उदाहरण त एउटा पनि पो दिन सकेन तपाईँले।
त्यसो भए गठबन्धनको पनि सहमति मात्रै हुने, काम नहुने पनि हुनसक्छ।
त्यो पनि भन्दैछु त, यो पनि कति दिन हो यसै भन्न सक्ने आधार त छैन मसँग
र अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन। अब चुनावमा चाहिँ तपाईँको यो कुरो के आएको छ भनेदेखि 8 अर्ब जति चाहिँ नि आयोगलाई चाहिँ चाहिएर छ, म्यादीको लागि पनि एउटा निश्चित बजेट जान्छ होइन। अस्तिका चाहिँ कपडाहरू जुन छन् नि त्यो त सुरक्षितै छन्, त्यो अघिल्ला चोटिका म्यादीलाई आयो भन्ने त्यही वितरण गर्दाखेरि पनि केही कोष जोगिन्छ हामीसँग। र त्यहाँ आयोगले तपाईँको खरिद गरेका चाहिँ नि लगभग लगभग 557वटा ल्यापटप पनि चाहिँ नि निकममा बनाएर राखेका छन्। त्यो प्रिन्टिङ चाहिँ नि त्यो मेसिन पनि तपाईँको चाहिँ थला पारेर करोडौँका चाहिँ सामग्रीहरू चाहिँ नि अलपत्र छन्। अब यो चाहिने कति हो निश्चित चाहिँ एउटा मितव्ययी भएर चलाइदिएदेखि त हुन्थ्यो भन्ने कुरा हो, तर मितव्ययी यहाँ छैनन्, किनभने जसरी हुन्छ मुलुकलाई टाट पल्टाएर छान्नु छ कि यो व्यवस्था नेपालमा चाहिँ नि आएको यसैका निम्ति हो। तपाईँलाई अचम्म लाग्ला, अहिले जुन केपी शर्मा ओलीले जुन भनिराख्नु भएको छ नि चुनावमा चाहिँ नि एक नम्बर बनाउँछु, देउबा पनि चाहिँ पार्टीलाई एक नम्बर बनाउँछु, यिनीहरूले देशलाई एक नम्बर बनाउँछु कहिले पनि भनेनन्। सुन्नुभएको छ?
सबैभन्दा गम्भीर कुरा नै त्यही हो,
अनि यिनीहरू पार्टीप्रति चिन्तित भए कि
तर देशप्रति भएनन्।
अब तपाईँको चाहिँ नि पार्टीप्रति त चिन्तित तपाईँको चाहिँ नि जति भयो नि मुलुक र जनताप्रति 5% मात्रै चाहिँ नि चिन्ता व्यक्त गरिदिया भए सायद यो मुलुकले चाहिँ यति साह्रो दुःख पाउँदैन थियो होला।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय, एकदमै गम्भीर सन्देश दिनुभयो।
धन्यवाद सर।